हरेक मानिस कुनै न कुनै पेसामा र कुनै न कुनै संस्थामा आबद्ध भएको हुन्छ। कुनै न कुनै पेसा र संस्थामा आबद्ध भइरहँदाखेरि कुनै न कुनै दिन कुनै न कुनै औपचारिक कार्यक्रम त गर्नुपर्छ र यसरी कुनै न कुनै दिन औपचारिक कार्यक्रम गरिरहँदाखेरि कुनै न कुनै दिन तपाईँको स्वागत मन्तव्य राख्ने पालो टुप्लुक्क आइपुग्छ र सायद आइसकेको पनि होला। र कतिले त राखिसक्नुभयो र कतिले चाहिँ नाइ म त राख्दिनँ भनेर डरले अर्कैलाई त्यो जिम्मेवारी वहन गर्नुभयो। आजको यो भिडियोमा स्वागत मन्तव्य कसरी राख्ने, स्वागत मन्तव्य राख्दाखेरि के के कुरामा ध्यान दिने भनेर हामीले प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई साथी सर्कलमा सेयर गरिदिनुहोला। आउनुहोस्, स्वागत मन्तव्य राख्दाखेरि के के कुरामा ध्यान दिने, त्योभन्दा पहिला हामीलाई स्वागत मन्तव्य राख्नका लागि के कुरा आवश्यक छ त्यो जानौँ है। स्वागत मन्तव्य राख्नका लागि हामीलाई एउटा जनमासमा बोल्न सक्ने क्षमता चाहिँ अत्यन्तै आवश्यक हुन्छ र यो धेरैमा कमी पनि हुन्छ र यसलाई हामीले बढाउनका लागि, मासमा बोल्ने आफ्नो कला बढाउनका लागि चाहिँ हामीले घरमा एउटा ठुलो ऐना लिएर राख्ने र ऐनाको अगाडि फेस गरेर तपाईँले चाहिँ विभिन्न विषयवस्तुमा बोल्ने बानीको विकास गर्न सक्नुहुन्छ ऐनामा आफूले आफैलाई हेर्दै। र त्यस्तै गरेर यस्तै मैले जस्तै हैन, तपाईँले चाहिँ दिनमा एउटा मात्र भए पनि अथवा 2-3 दिनमा एउटा मात्र भए पनि कुनै विषयवस्तुमा भिडियो बनाउने र आफूलाई राम्रो लागेको भिडियो चाहिँ सामाजिक सञ्जालहरूमा सेयर गर्ने गर्नुभयो भने तपाईँको मासमा बढ्ने क्षमता अथवा कला चाहिँ अलिकति बढ्न सहयोग पुग्छ। अब यो भयो। अब यो सँगै अब हामी स्वागत मन्तव्यतिर नै प्रवेश गरौँ। स्वागत मन्तव्य राख्दाखेरि चाहिँ हामीलाई एउटा चाहिँ मुस्कानसहित उद्घोषकलाई धन्यवाद दिनुपर्ने हुन्छ सुरुमा हैन। हामीलाई चाहिँ उद्घोषकले चाहिँ हाम्रो नाम उद्घोष गरिसकेपछि स्वागत मन्तव्यको लागि हामी चाहिँ स्टेजमा पुग्छौँ र हामीले के गर्नुपर्छ त मुस्कानसहित उद्घोषकलाई चाहिँ धन्यवाद दिनुपर्छ। अनि त्यस्तै गरेर I contact मिलाउनुपर्छ हैन। अनि त्यस्तै गरेर अभिवादन गर्नुपर्ने हुन्छ। अनि अभिवादन गरिसकेपछि हामीले सम्बोधन गर्छौँ हैन। अनि सम्बोधन गरिसकेपछि हामीले आफ्नो परिचय दिन्छौँ छोटकरीमा है। अनि त्यसपछि परिचय दिइसकेपछि स्वागत मन्तव्य राख्न गएको व्यक्ति स्वागत नगरिकन त फर्किँदैनौँ। त्यसपछि हामीले परिचय दिएपछि के गर्छौँ त स्वागत गर्छौँ। अनि त्यस्तै गरेर कार्यक्रमको छोटो परिचय दिन्छौँ है, छोटोमा है त। अनि त्यस्तै गरेर कार्यक्रमको उद्देश्य र महत्त्व पनि हामीले छोटकरीमा बताउँछौँ। अनि त्यस्तै गरेर धन्यवाद र आभार प्रकट गर्छौँ, यो के को लागि त उपस्थितिको लागि। अनि त्यस्तै गरेर पुनः स्वागत गर्दै हामी चाहिँ के हुन्छौँ त फेरि मन्द मुस्कानसहित त्यहाँबाट चाहिँ ओझेल पर्छौँ अथवा बिदा हुन्छौँ है त। यो थियो के के गर्ने त भन्ने कुराको एउटा जानकारी मात्र होइन, एउटा प्रक्रिया मात्र थियो। अब हामीले एउटा ढाँचा पनि यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँले चाहिँ कस्तो लाग्छ सुनिदिनु होला है त। अब स्वागत मन्तव्यमा तपाईँलाई बोलाइसकेपछि होइन, तपाईँले चाहिँ त्यहाँनिर गएर के गर्नुपर्छ त भन्दाखेरि अब मन्द मुस्कानसहित उद्घोषकलाई चाहिँ धन्यवाद दिनुपर्छ, मैले अघि नै भनेको थिएँ। र त्यो धन्यवाद दिनुभन्दा अगाडि अथवा धन्यवाद दिइसकेपछि त्यहाँ तपाईँसँग कुनै गजल कविताका हरफहरू छन्, मुक्तकहरू छन्, कुनै राम्रा भनाइहरू छन् कार्यक्रम सुहाउँदो भने त्यो राख्नुभयो भने अझ सुनमा सुगन्ध हुन्छ। यो चाहिँ हामीले उद्घोषकलाई धन्यवाद दिनुभन्दा अगाडि अथवा दिइसकेपछि पनि राख्न सक्छौँ। जस्तो कि धन्यवाद कार्यक्रम उद्घोषकज्यू भनिसकेपछि होइन, असफल हुँदैन कोही निरन्तर प्रयासले, बगेको नदी कहाँ रोकियो र रोकेर पहाडले भन्न सक्छौँ। अथवा जाँदा जाँदै मुस्कानसहित असफल हुँदैन कोही निरन्तर प्रयासले, बगेको नदी कहाँ रोकियो र रोकेर पहाडले, धन्यवाद कार्यक्रम उद्घोषकज्यू भनेर पनि भन्न सक्छौँ है। यसरी कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद भनिसकेपछि अब हामीले के गर्नु पर्यो त यहीँको प्रक्रिया अनुसार अभिवादन गर्नु पर्यो होइन। अभिवादनमा चाहिँ हामीले नमस्कार, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू एवं यहाँ उपस्थित सम्पूर्णमा भनेर भन्न सक्यौँ। अथवा हामीले सुरुमै नमस्कार नगरेर यसरी पनि यसलाई भन्न सक्छौँ, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू एवं यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार पनि भन्न सक्छौँ है। यो चाहिँ जसरी पनि भन्न सक्छौँ। र यसमा हामीले यहाँनिर विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू भनेका छौँ। यसको ठाउँमा तपाईँले समाजसेवी, बुद्धिजीवी होइन, विभिन्न कुराहरू, पत्रकार क्षेत्रका तपाईँ पत्रकारहरू अनि राजनीतिज्ञहरू, यी कुराहरू पनि जोड्ने बानी छ। त्यसले चाहिँ धेरै लामो हुन्छ। त्यसो गर्दाखेरि मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू एवं यहाँ उपस्थित सम्पूर्ण भनेपछि त उपस्थित सम्पूर्णलाई समेटिहाल्यो नि त होइन। यो चाहिँ मेरो विचार हो है। यसरी सम्बोधन गरिसकेपछि हामीले परिचय दिन्छौँ, आफ्नो छोटो छोटो परिचय दिन्छौँ।
मेरो नाम डट हो, मेरो ठेगाना डट हो, पेसाले म डट हुँ र यसै संस्थाको डट जिम्मेवार पनि सम्हालेको छु। अब जिम्मेवार त पक्कै सम्हाल्नु भएको छ, किनकि स्वागत मन्तव्य भनेको त जुन संस्था होइन, जुन कार्यालयले आयोजना गरेको हुन्छ त्यसैले नै तर्फबाट दिनपर्ने हो होइन। आएका अतिथिहरूलाई, पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने मन्तव्य त्यो चाहिँ आयोजकले गर्ने कुरा हो होइन। त्यही भएर पक्कै पनि त्यो संस्थाको जिम्मेवार त हुनुहुन्छ। शिक्षक हुनुहोला, पर हुनुहोला, कुनै संस्थाको सचिव हुनुहोला, उपाध्यक्ष हुनुहोला होइन, अध्यक्ष हुनुहोला, अब यी कुराहरू सम्पूर्ण कुराहरू हुन्छ होइन, त्यो चाहिँ पक्कै पनि हुनुहुन्छ है। त्यो कुरा चाहिँ आफ्नो परिचय दिनुहोस्। त्यसपछि तपाईँले चाहिँ स्वागत गर्नुहोस्। आजको यस वार्षिक उत्सव कार्यक्रममा यहाँहरू सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर स्वागत गर्नुहोस्। स्वागत गरिसकेपछि कार्यक्रमको छोटो परिचय पनि दिनुहोस् होइन। छोटकरीमा, संक्षेपमा, धेरै लामो पर्दैन होइन। कार्यक्रमको परिचय दिँदाखेरि चाहिँ आदरणीय महानुभावहरू, आज मिति 2081 साल जेठ महिनाको 19 गते, तदनुसार सन् 2024 जुलाई 1 तारिक शनिबार हामीले यस नमुना माध्यमिक विद्यालयले आयोजना गरेको, यहाँ मैले नमुना माध्यमिक विद्यालय भने तपाईँको चाहिँ कुन संस्थाले हो त्यो राख्न सक्नुहुन्छ होइन। आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा यहाँ अब के कार्यक्रम हो त्यो राख्नुहोला होइन। यसै संस्थाको भव्य हलमा उपस्थिति भएका छौँ। यहाँ उपस्थित सम्पूर्णलाई आफ्ना पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु अथवा म निकै खुसी भएको छु पनि भन्न सक्नुहुन्छ, भएकी छु होइन, जे हो त्यो भन्न सक्नुहुन्छ है। यसरी चाहिँ आफ्नो कार्यक्रमको छोटो परिचय दिनुहोस् होइन। कार्यक्रमको छोटो परिचय दिइसकेपछि अब कार्यक्रमको छोटो महत्त्व पनि बताउनुहोस् है। हाम्रो यस नमुना माध्यमिक विद्यालय स्थापना भएको आज 52 वर्ष पुरा भएको छ र यस अवसरमा हामीले 52 वार्षिक उत्सव कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रममा हामीले विभिन्न उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने र पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरी उत्कृष्ट शिक्षकहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरी उत्कृष्ट अभिभावकहरू जसले नियमित रूपमा विद्यालयमा आएर आफ्ना विद्यार्थीहरूको, आफ्ना नानी बाबुहरूको शिक्षाको अवस्था, शैक्षिक अवस्था बुझ्नुभयो, उहाँहरूबाट पनि हामीले दुईजना उत्कृष्ट अभिभावक छानेर चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ। के के कार्यक्रमहरू छन् है, अब अरू संस्था हो भने अरू कार्यक्रम होला, के के कार्यक्रम छ त्यो कार्यक्रमको बारेमा चाहिँ बताउनुहोस् संक्षेपमा। अनि त्यसपछि अब तपाईँले चाहिँ पुनः स्वागत गर्नुहोस् है त। आफ्नो व्यस्त कार्यसूचीका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर पाल्नुहुने विभिन्न दिग्गज व्यक्तित्वहरू एवं यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते, स्वागतम स्वागतम सुस्वागतम भनेर चाहिँ यसरी चाहिँ तपाईँ कार्यक्रमबाट बिदा हुनुहोस्।